नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको अन्तिम मत परिणाम आउन अब एक ठाउँको मात्र बाँकी रहेको छ। यो समाचार तयार पार्दै गर्दा सङ्खुवासभाको मात्र मतगणना बाँकी रहेको छ। यहाँ मतगणना जारी रहेको छ। सार्वजनिक मत परिणाम अनुसार यहाँ एमालेका अर्जुन कुमार कार्की अगाडि रहेका छन्। 165 निर्वाचन क्षेत्रमध्ये अन्य ठाउँको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको मत परिणाम अनुसार अत्यधिक मत प्राप्त गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 125 स्थानमा जित निकालेको छ। काङ्ग्रेसले 18, एमाले 8, नेपाली कम्युनिस्ट पार्टीले 7 ठाउँमा जित निकालेको छ। यस्तै श्रम संस्कृति पार्टीले 3, राप्रपाले 1 र स्वतन्त्र उम्मेद्वारले 1 ठाउँमा जित निकालेका छन्। यस्ता निर्वाचनमा अघिल्लो पटक संसदमा रहेका जनमत, जसपा, नागरिक उन्मुक्ति पार्टी नेपाल, जनमोर्चा, नेमकिपा, आम जनता पार्टी लगायत अन्य कुनै पनि दलले यसपटक भने एक सिट पनि जित्न सकेका छैनन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फको मतगणना जारी रहेको छ। यो समाचार तयार पार्दासम्म करिब 95 लाख मतगणना हुँदा रासोपाले मात्रै 46 लाख मत प्राप्त गरेको छ। यस्तै काङ्ग्रेसले 15, एमाले 12, नेकपाले 6, श्रम संस्कृति पार्टी र राप्रपाले 3-3 लाख मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले धनुषा निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित आफ्ना उम्मेद्वार मातृका प्रसाद यादव विजय भइसके पनि निर्वाचन आयोगले निर्वाचित प्रमाणपत्र नदिएको भन्दै आपत्ति जनाएको छ। पार्टीका केन्द्रीय कार्यालय सचिव गोविन्द आचार्यले जारी गरेको विज्ञप्तिमा मतगणना सम्पन्न भई यादव विजय भइसकेको अवस्थामा पनि प्रमाणपत्र वितरण नगर्नु कानुन सम्मत नभएको उल्लेख गरिएको छ। निर्वाचन आयोगले फागुन 18 गते रासोपाबाट उम्मेद्वार रहेका किशोरी शाह कमलको निर्माण कम्पनी बैंकको कालो सूचीमा रहेको भन्दै उनको उम्मेदवारी खारेज गरिएको थियो। त्यसपछि उनी अदालत गएका छन्। अदालतको फैसला नआएको भन्दै आयोगले अन्तिम मत परिणाम सार्वजनिक गर्न मानेको छैन। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले शपथ लिएका छन्। सिंहदरबार स्थित कानुन न्याय तथा मानव अधिकार समितिको हलमा नवनिर्वाचित 18 जना सांसदहरूले आज शपथ लिएका हुन्। गत माघ 11 गते भएको राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट रोशनी मेचे, सोमनाथ पोर्तेल र सुनिल बहादुर थापा, मधेसबाट रेखा कुमारी झा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण र महन्त ठाकुर विजय भएका थिए। बागमती प्रदेशबाट गीता देवकोटा, प्रेम प्रसाद दङ्गाल, गण्डकीबाट जगत तिमिल्सिना र सम्झना देवकोटा, लुम्बिनीबाट रामकुमारी झाँक्री, चन्द्रबहादुर केसी र वासुदेव घिमिरे, कर्णालीबाट मानसिंह रखाल र ललित जङ्ग शाही, त्यस्तै सुदूरपश्चिमबाट लीला कुमारी भण्डारी र खम्बबहादुर खाती निर्वाचित भएका थिए। नेकपा एमालेकै राष्ट्रिय सभा सांसद रामकुमारी झाँक्रीले राष्ट्रिय सभा खारेज गर्ने विषयमा पनि छलफल गर्न सकिने बताएकी छन्। आज राष्ट्रिय सभा सांसद पदको शपथ लिएसँगै उनले सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले राष्ट्र र जनताको पक्षमा हुने संविधान सम्मत सबै वस्तुहरूमा छलफल गरेर अघि बढ्ने तयार एमाले रहेको बताएका थिइन्। उनले संविधानमा अपरिवर्तनीय भनेर राखेका प्रावधान बाहेक सबै विषयमा छलफल गर्न सकिने बताएकी थिइन्। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। आज अपराह्न काठमाडौँ विश्वका सबैभन्दा प्रदूषित सहरको सूचीको पहिलो नम्बरमा रहेको छ। आइक्यू एयरका अनुसार काठमाडौँको प्रदूषणको मात्रा 185 रहेको छ, जुन घातक प्रदूषण दर हो। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकाको आकाश धुम्म रहेको छ, घाम लाग्न सकेको छैन। अहिलेको अवस्थामा मर्निङ वाक लगायतका बाहिरी शारीरिक व्यायाम गर्न नहुने, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन विज्ञहरूको सुझाव रहेको छ। झापाको गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीलाई घरमै गई दुर्व्यवहार गरेको आरोपमा सोही पालिका वडा नम्बर 5 निवासी 34 वर्षीय भीष्म सिटौला पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काका अनुसार सिटौलाले हिजो राति नगर प्रमुख सुवेदीलाई गालीगलौज एवं दुर्व्यवहार गरेका थिए। पक्राउ परेका सिटौलालाई आज जिल्ला प्रशासन कार्यालय झापामा उपस्थित गराइएकोमा मुलुकी अपराध संहिता 2074 अन्तर्गत अभद्र व्यवहार कसुरमा 10 दिनमा थप गरेर अनुसन्धान गर्ने निर्णय भएको खड्काले जानकारी दिए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा लगातार तेस्रो सकारात्मक सर्किट लागेसँगै आजको कारोबार बन्द गरिएको छ। आज नेप्से परिसूचक 162.93 अङ्कले बढेर 2875.43 को बिन्दुमा कायम भएको छ।
र एउटा विदेशको खबर, पछिल्ला वर्षहरूमा विश्वव्यापी हतियार कारोबारको ढाँचामा उल्लेखनीय परिवर्तन देखिँदै गएको छ। Stockholm International Peace Research Institute सिप्रीको नयाँ प्रतिवेदन अनुसार पाकिस्तान चीनबाट हतियार आयात गर्ने सबैभन्दा ठूलो देश बनेको छ। सन् 2021देखि 25को अवधिमा चीनले निर्यात गरेको प्रमुख हतियारको करिब 61% हिस्सा पाकिस्तानमै पुगेको प्रतिवेदनले देखाएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।